नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, समय एकदमै कम छ आज। आजको कार्यक्रमको तयारीमा अलिकति बढी समय नै लागिरहेको छ, त्यसकारणले एकदमै छोटो तपाईँलाई रिमाइन्ड गराउन मात्र आज फेसबुक लाइभमा उपस्थित भएको छु म। सम्भव एकदमै छोटो हुन्छ होला। यस्तो एउटा भिडियो हामीलाई म्यासेज मार्फत प्राप्त भएको छ जसलाई हामी पोस्ट गर्न सक्दैनौँ, देखाउन सक्दैनौँ। एउटा यौन पिपासु, कुकर्मी, अधर्मी एउटा यस्तो मानिसले सार्वजनिक सवारी साधनमा बसेर यस्तो एउटा गलत यौन क्रियाकलाप गरेको भिडियो आएको छ, जसले सार्वजनिक सवारी साधनमा, सार्वजनिक सवारी यातायातमा महिलाहरूको सुरक्षामाथि ठुलो प्रश्न खडा गरेको छ। मानसपटल हल्लिने किसिमको भिडियो हामीलाई प्राप्त भएको छ र विभिन्न महिलाहरूले, विभिन्न अधिकारकर्मी लगायत विभिन्न समाजमा चासो राख्ने, समाजलाई अगाडि बढाउनको निमित्त सहकार्य गर्ने चिन्ता व्यक्त गर्नुहुने विभिन्न तह तबकाका क्षेत्रका महिला दिदीबहिनीहरूले यसमा दह्रो र चर्को आवाज उठाउनको लागि हामीलाई भन्नुभएको छ। यद्यपि त्यो कुकर्मीको भिडियो राख्न हामी समर्थ छैनौँ, त्यो हेर्न सक्ने, हेर्न लायकको भिडियो छैन। काहीँ कतै तपाईँले देख्नु भएको छ भने तपाईँले बुझ्नु भएको छ होला। तर त्यो अप्रिय त्यस विषय र सार्वजनिक सवारी साधनमा महिलाहरूमाथि हुने यौन हिंसा लगायतका विभिन्न प्रताडनाका विरुद्धमा आज यति चर्को आवाज उठाउनु छ कि त्यसलाई भनी साध्य छैन। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। विभिन्न महिला अधिकारसँग सम्बन्धित मानिसहरूसँग पनि कुराकानी गर्ने कोसिस रहन्छ। प्रहरीसँग यस व्यक्तिको खोजी गर्नका लागि हामीले प्रयास गर्नेछौँ। आकाश पाताल एक गरेर भए पनि खोज्ने योजना बनोस् भन्ने हामी चाहन्छौँ। त्यस विषयमा आज गम्भीर आवाज उठाउनु छ। आजको कार्यक्रममा हेर्ने कोसिस गर्नुहोला। त्यो सँगसँगै सुधार गृहको अर्को एउटा रिपोर्ट हामीलाई प्राप्त भएको छ। एउटा सुधार गृहमा 3 दिनमा मानिसको मृत्यु भएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। लगायतका विविध विषय छन्। आजको कार्यक्रम हेर्नुहोला। कार्यक्रमको सुरुवातमा सार्वजनिक यातायातमा हुने गरेका महिला हिंसाको लागि मात्र होइन, डिफ्रेन्टली एबल साथीहरू जो शारीरिक रूपमा केही अशक्तता भएका, विशेष क्षमता भएका व्यक्तिहरूका लागि कति अप्रिय, कति अमैत्री छ, त्यो कति अनफ्रेन्डली छ भन्ने बारेमा पनि कुराकानी गर्नु छ। अत्यन्तै आक्रोश भइएको छ त्यो भिडियो पश्चात र आजको कार्यक्रममा यी विषयमा कुराकानी गर्नेछौँ। अहिले म फेसबुक लाइभमा जोडिनुहुने दर्शकहरूसँग बिदा चाहन्छु। केही बेरमा लाइभ न्युज 24 टेलिभिजनमा भेट्नेछु। अहिलेलाई बिदा दिनुहोस्। हेर्न नबिर्सनुहोला। बिर्सिनु भयो भने युट्युब च्यानलमा हामी अपलोड गर्नेछौँ। नमस्ते।